Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's video. Today I am going to talk about the conditional sentences. यसलाई ग्रामरको भाषामा if clause पनि भनिन्छ। ओके, if clause अथवा कन्डिसनल सेन्टेन्सेस दैनिक जीवनमा प्रयोग भइरहने केही सेन्टेन्सेसहरूको मैले इक्जाम्पल्स लिएर आएको छु। अब यसमा हेर्नुहोस्, फर्स्ट सेन्टेन्समा छ, यो टाइप 1 हो, कन्डिसनल सेन्टेन्सको टाइप 1 हो र यसको सुरुदेखिको सबै फर्मुला भएको भिडियोहरू लगभग कन्डिसनलको 5-6 वटा भिडियोहरू अपलोड भइसकेको छ। तपाईले लिङ्क चाहियो भने मलाई कमेन्ट बक्समा यो लिङ्क पठाइदिनु भनेर भन्नुहोला, म पठाइदिनेछु। ओके, फर्स्ट सेन्टेन्स हेरौँ। If you think I am joking, I'll show you the proof. Proof भनेको प्रमाण, प्रमाण, प्रुफ। जोकिङ भनेको जोक गरिरहेको। If you think I am joking, यदि तपाईलाई म जोक गरिरहेको छु जस्तो लाग्छ भने I'll show you the proof, म तपाईलाई प्रमाण देखाउने छु। यदि तपाईलाई म जोक गर्दैछु जस्तो लाग्छ भने म तपाईलाई प्रमाण देखाउने छु। यहाँ हेर्नु त, यदि तपाईलाई म जोक गर्दैछु जस्तो लाग्छ भने म तपाईलाई प्रमाण देखाउने छु। यो सेन्टेन्स जानेर चाहिँ के हुन्छ त? If you think I am joking, I'll show you the proof. यो जानेर सबै थोक हुन्छ नि। किन भन्दा तपाईले चाहिँ कतिमा किन्यौ यो ज्याकेट भन्दा 3000 पर्यो भन्दा 3000 500मा किन्यो होला भने अरू पनि सबै हाँस्न थाले। If you think I am joking, I am telling a lie, यदि म झुटो बोल्दैछु जस्तो लाग्छ तिमीहरूलाई भने, if you think I am telling a lie, झुटो बोल्दैछु जस्तो लाग्छ भने I'll show you the bill, म तिमीहरूलाई बिल देखाइदिन्छु। टेल अ लाई भनेको चाहिँ झुटो बोल्नु। Tell a lie, tell a lie भनेको झुटो बोल्नु। यदि मैले झुटो बोल्दैछु जस्तो लाग्छ तपाईलाई भने म बिल देखाइदिनेछु भन्नु पर्यो भने if you think I am telling a lie, I'll show you the bill, म बिल देखाउने छु। यसरी सिकेको कुरा कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ आफूले जान्नुपर्छ अनि बल्ल पढेको पनि काम लाग्छ। नम्बर 2, यो 2 नम्बर हो। 2 number, if I'm going to be late, I'll give you a call. Give a call भनेको, give a ring भनेको पनि फोन गर्नु हो। जस्तो give a ring अथवा give a call, यसलाई फोन गर्नु भनिन्छ। फोन गर्नु, हेर्नु त, फोन गर्नुलाई टेलिफोन पनि हुन्छ, फोन पनि हुन्छ। गिभ अ रिङ भनेको पनि फोन गर्नु, गिभ अ कल भनेको पनि फोन गर्नु। If I'm going to be late, यदि मैले ढिलो गर्ने भएँ भने I'll give you a call, म तिमीलाई फोन गर्नेछु। ओके, जस्तो तिमी कति बेला आउँछौ टुङ्गो छैन भन्दा म टाइममै आउँछु, तर यदि मैले ढिलो गर्ने भएँ भने, ढिलो हुने भयो भने, यदि मलाई ढिलो हुने भयो भने, मैले ढिलो गर्ने भएँ भने, ढिलो हुने भयो भने, यदि ढिलो हुने भयो भने म तिमीलाई फोन गर्नेछु। यदि म ढिलो हुने भएँ भने म तिमीलाई फोन गर्नेछु भनेर मिलाउँदा पनि भयो। हेर्नु है, if I'm going to be late, I'll give you a call. यदि म ढिलो हुने भएँ भने, यदि म ढिलो हुने भएँ भने म तिमीलाई फोन गर्ने छु। If I'm going to be late, I'll give you a call. Okay, यदि म ढिलो हुने भएँ भने म तिमीलाई फोन गर्नेछु। If I'm going to be late, I'll give you a call. Okay, give a ring, give a call, call, telephone, phone सबैको अर्थ फोन गर्नु भन्ने लाग्छ। यो पनि एउटा युजफुल सेन्टेन्स छ हो। अब नम्बर 3, अब तपाईहरुलाई ल तपाईहरु चाहिँ आइएल्ट्स पढ्ने भनेर मसँग आउनुभयो। अब मैले तपाईहरुलाई भने यदि तपाईहरुसँग ल्यापटप छैन भने चाहिँ किन्नुपर्छ है, अथवा एकजनालाई इन्डिकेट गरेर यदि तिमीसँग ल्यापटप छैन भने एउटा किन्नुपर्छ, किनभने प्र्याक्टिस गरिराख्नुपर्छ भनेर भन्नु पर्यो। अब यहाँ हेर्नु त, if you don't have a laptop, यदि तिमीसँग ल्यापटप छैन भने you will have to buy one, तिमीले एउटा किन्नुपर्छ। यदि तिमीसँग ल्यापटप छैन भने तिमीले एउटा किन्नुपर्छ। ओके, वान भनेको चाहिँ यो वानले चाहिँ ल्यापटपलाई जनाइरहेको छ। ओके, यो नाउनको ठाउँमा आयो भनेपछि यो प्रोनाउन भएर पनि आउँदो रहेछ। If you don't have a laptop, you'll have to buy one. Have to भनेको पर्छ, have to भनेको पर्छ, has to भनेको पनि पर्छ नै हो। ओके, अब यसको अर्थ के भयो? If you don't have a laptop, you'll have to buy one.
यदि तिमीसँग ल्यापटप छैन भने तिमीले एउटा ल्यापटप नै आफै आइहाल्छ, ल्यापटप किन्नु पर्छ, किन्नु पर्ने छ हो, तर अब इङ्ग्लिसमा किन्नु पर्ने छ, किन्नु पर्छ भनेर पनि भनिन्छ। If you don't have a laptop, you will have to buy one. Okay? Have to भनेको पर्छ, has to भनेको पनि पर्छ। I, we, you, they सँग have to, अनि he, she, it हरूसँग एकजनासँग has to को प्रयोग गरिन्छ। ओके, have to has to को पनि धेरैवटा भिडियोहरू अपलोड भइसकेका छन् र तपाईहरुले यसरी भिडियो हेरिरहेको बेला साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। नम्बर 4, तपाईलाई कसैले भन्दैछ, ट्रेनरले भन्दैछ, तपाई तालिम गर्न जानुभएको छ, अथवा कसैले त्यो तालिम अर्गनाइज गर्ने मान्छेले तपाईलाई भन्दैछ, यदि तपाईले यो तालिम पुरा गर्नुभयो भने सर्टिफिकेट पाउनुहुनेछ, हैन? त्यो सर्टिफिकेटले चाहिँ तपाईलाई एकदमै धेरै काम गर्नेछ, काम दिनेछ भन्दै कन्भिन्स गर्न खोजेको होला। अब ट्रेनिङ दिने मान्छेलाई TRAINER trainer भनिन्छ। TRAINEE trainee भनेको चाहिँ यो चाहिँ तालिम दिने, यो चाहिँ तालिम लिनेलाई चाहिँ ट्रेनी भन्छ। He is my trainer, उहाँ मेरो प्रशिक्षक हुनुहुन्छ। I am a trainee, म चाहिँ तालिम लिने मान्छे हुँ। अब हेर्नु त, if you complete the training you will get a certificate. यदि तपाईले त्यो तालिम पुरा गर्नुभयो भने, यदि तपाईले तालिम पुरा गर्नुभयो भने, यदि तपाईले तालिम पुरा गर्नुभयो भने तपाईले प्रमाणपत्र अथवा चाहिँ सर्टिफिकेट, प्रमाणपत्र नै भयो, पाउनु हुने छ। यदि तपाईले तालिम पुरा गर्नुभयो भने तपाईले प्रमाणपत्र पाउनुहुनेछ। If you complete the training, you'll get a certificate. Okay, number 4 also finished. Now number 5. Number 5, miss गर्नु भनेको चाहिँ फेरि कसैको याद गर्नु पनि हुन्छ, छुटाउनु पनि हुन्छ। MISS miss. अब यहाँनिर हेर्नुहोस् त, if you are late, यदि तपाईँ ढिलो हुनुभयो भने you will miss the bus, तपाईले बस छुटाउनु हुनेछ। यो चाहिँ सिधा मिनिङ नै हो। यदि तपाईले होइन तपाईँ, यदि तपाईँ ढिला हुनुभयो भने, यदि तपाईँ ढिला हुनुभयो भने तपाईले बस छुटाउनु हुनेछ। तपाईले बस छुटाउनु हुनेछ। 6। यदि तपाई ढिला हुनुभयो भने तपाईले बस छुटाउनु हुनेछ। If you are late, you will miss the bus. यो पहिल्यै भनिराखेको हुन्छ। मिस गर्नु भनेको याद गर्नु पनि भयो। I miss you a lot भन्यो भने मलाई तिम्रो धेरै याद आउँछ भन्ने पनि अर्थ लाग्छ। I missed the bus भन्यो भने मैले बस छुटाएँ पनि हुन्छ। Hurry up, you will miss the bus. छिटो गर, तिमीले गाडी छुटाउने छौ पनि भन्न सकियो। यसरी बनाएको हुन्छ। अब 6 number, if your mobile stops working, restart it once. Okay, stop भन्ने भर्ब पछाडि, स्टप भन्ने यो भर्ब पछाडि to plus to infinitive, to infinitive पनि आउँछ। स्टप पछाडि भर्ब आइएनजी पनि आउँछ। दुईटै प्रयोग गर्न सकिन्छ। If your mobile stops working भनेको ठाउँमा if your mobile stops to work भन्न पनि पाइन्छ। त्यो चाहिँ यो वाला हुन्छ, मैले युज गरेको यो दोस्रो चाहिँ हो। If your mobile stops working, restart it once. कहिलेकाहीँ मोबाइलले काम गरेन भने रिस्टार्ट गर्दा पनि काम गर्छ। त्यही भएर यहाँनिर यदि तपाईको मोबाइलले काम गर्न छोड्यो भने, स्टप गर्यो, काम गर्न छोड्यो भने इट भनेको यसलाई एकपल्ट रिस्टार्ट गर्नुहोस्। अब यो रिस्टार्टको नेपाली खोजिरहेर पनि काम छैन। रिस्टार्ट भनेको जसलाई पनि थाहा छ। यदि तपाईको मोबाइलले काम गर्न छोड्यो भने यसलाई एकपल्ट रिस्टार्ट गर्नुहोस्। If your mobile stops working, restart it once. Okay, now next number 7. Number 7 मा यो रुल विपरीत छ, किनभने यो मेन क्लजमा त will, स्याल, क्यान, मेहरू आउनु पर्ने, तर सिधै V5 आएको छ। किन भन्दा यो युनिभर्सल ट्रुथ हो। युनिभर्सल ट्रुथ, विश्वव्यापी सत्य, विश्वव्यापी सत्य कुराहरू चाहिँ यसरी V1 V5 use गर्न सकिन्छ मेन क्लजमा पनि। अब हेर्नुहोस् त यहाँ के भनेको छ, if you heat water in 100 degree centigrade, यदि तपाईले पानीलाई 100 डिग्री सेन्टिग्रेडमा तताउनु भयो भने it boils, यो उम्लिन्छ।
सधैँ उम्लिन्छ, त्यही भएर it boils भएको हो। It will boil भन्नु पनि पर्दैन। यो युनिभर्सल ट्रुथ, जेनरल ट्रुथ। यदि तपाईले पानीलाई 100 डिग्री सेन्टिग्रेडमा तताउनु भयो भने यो उम्लिन्छ। 100 डिग्री जब तापक्रम हुन्छ पानी उम्लिन्छ। If you heat water in 100 degree centigrade, it boils. यो उम्लिन्छ। यो रुलै हो। अब यहाँनेरि छ यो लेटर, LATER letter भनेको पछि, भरे पनि भन्न जान्नुपर्छ। LETTER letter भनेको चाहिँ चिठी। दुई खालको लेटर छ नि। LATER letter भनेको पछि, LETTER letter भनेको चाहिँ चिठी। अब if you are busy now, I'll call you later. यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने, यदि अहिले हजुर व्यस्त हुनुहुन्छ, यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने म हजुरलाई पछि फोन गर्ने छु। भन भन पनि भन्दैछ, उता गफ पनि गरिरहेछ भने तपाईँलाई दिक्क लाग्यो, केही कुरा सोध्न लाग्नु भएको थियो। अब तपाईँले okay, if you are busy now, I'll call you later. यदि अहिले हजुर व्यस्त हुनुहुन्छ भने म हजुरलाई पछि फोन गर्ने छु। ओके, अब यहाँनिर तपाईँलाई म होमवर्क दिन्छु। जस्तो होमवर्कमा हेर्नु है, म यसैमा दिइहाल्छु। होमवर्कमा तपाईँले यदि तिमी पार्टीमा जान्छौ भने म मेरो छोरालाई तिमीसँग पठाउने छु। यदि तिमी पार्टीमा जान्छौ भने म मेरो छोरालाई तिमीसँग पठाउने छु। यो गर्नु पर्यो। यसमा प्रयोग हुने शब्दहरू सायद पठाउनुलाई त सेन्ड नै भन्छ होला, अनि तिमीसँग भनेको विथ you होला। यस्तै यस्तै प्रयोग गरेर यो सेन्टेन्सलाई इङ्ग्लिस बनाएर तपाईले देखाउनु पर्ने हुन्छ। Okay, I hope you found something interesting and helpful for you. Please don't forget to share this video to your friends. Thanks for watching it. See you tomorrow. Bye bye.